शेयर लगानीका बादशाह वारेन बफेटको जीवन परिचय। संसारको सबभन्दा धनी व्यक्तिहरूमध्ये एक, जसले संसारको सबभन्दा धनी व्यक्ति बिल गेट्सलाई आफ्नो सबभन्दा मिल्ने साथी तथा प्रेरणाको स्रोत मान्दछन्। साधारण परिवारको एक केटो जो संसारलाई सिकाउँदछ कि सबभन्दा धनी बन्नुभन्दा यो कुरामा बढी महत्त्व दिन्छ कि तपाईँ सबभन्दा दयालु बन्न सक्नुहुन्छ वा हुँदैन। यदि सफल व्यक्ति जसको अगाडि पछाडि पुरा संसारको अर्थव्यवस्था घुम्दछ, अरबौं डलर कमाउने व्यक्ति जो इमान्दार र प्रोफेसनलिजममा उदाहरण दिन लायक व्यक्ति हो। हामी यहाँ बर्कसायर ह्याथवेको मालिक वारेन बफेटको कुरा गर्दैछौँ। को हुन् वारेन बफेट? वारेन बफेट बर्कसायर ह्याथवेको मालिक अथवा सेयर बजारमा निकै राम्रोसँग लगानी गर्न सक्ने मध्ये एक मानिन्छ। फोर्ब्स पत्रिकाद्वारा गरेको र्याङ्किङको अनुसार संसारका धनीमध्ये तेस्रोमा परेका हुन्। उनको नेटवर्थ यस 2019मा जारी गरिएको सूची अनुसार 82.5 मिलियन अमेरिकी डलरभन्दा बढी छ। वारेन बफेटको जन्म 30 अगस्त 1930मा ओमाहाको नेब्रास्का कम्बमा भएको हो। उनका पिताको नाम हर्बर्ट बफेट र माताको नाम लीला स्टल हो। उनका पिता पनि एक सेयर बजारमा एक लगानीकर्ता र सल्लाहकारमा काम गर्दथे। उनले वासिङटन डिसीका वुडरो विल्सन हाई स्कुलबाट स्कुलको शिक्षा पुरा गरे। उनी पेन्सिल्भेनिया विश्वविद्यालयको व्हार्टन स्कुलबाट पढाइ पुरा गरी कोलम्बिया स्कुल अफ म्यानेजमेन्टबाट प्रबन्धन विषयमा पढाइ पुरा गरे। आज पनि उनी ओमाहाको एउटा सानो घरमा बस्दछन्। बिजनेसको सुरुवात। वारेनको जीवन सामान्य हुन्थ्यो होला यदि उनले बेन्जामिन ग्राहमसँग भेट नगरेको भए। बेन्जामिन त्यो व्यक्ति हो जसले वारेनको जीवनमा गहिरो प्रभाव पार्यो। बेन्जामिन पनि एक सेयर बजारका लगानीकर्ता र सल्लाहकार थिए, जसबाट सिकेर वारेन बफेटबाट the वारेन बफेट बने। वारेन बफेट आफैले पनि धेरै ठाउँमा अन्तर्वार्ताको दौरानमा स्वीकार गरेका छन् कि 15% घरबाट सिकेर 85% बेन्जामिन ग्राहमबाट सेयर बजारमा लगानी गर्न सिके। उनले बताएका छन् कि सेयर बजारमा माथि तल हुँदा कुन तरिकाले फाइदा लिन सकिन्छ भन्ने कुरा बेन्जामिनबाट र राम्रोसँग सिके र उनले पनि किशोर अवस्थामा नै सेयर बजारमा लगानी गर्न थाले। उनले आफ्नो व्यवसायको सुरुवात 13 वर्षको उमेरमा नै गरेका थिए। उनले सन् 1943मा आफ्नो पहिलो इन्कम ट्याक्स तिरेका थिए। 15 वर्षको उमेरमा उनले एक सैलुनमा साझेदारीमा लगानी गरे। त्यसबाट उनलाई निकै फाइदा हुन थाल्यो। उनले 22 वर्षको उमेरमा सुसान थम्सनसँग प्रेम गर्न थाले र 1952मा विवाह गरे। 1953मा वारेनको पहिलो सन्तान सुसन एलिस बाफेटको जन्म भयो। त्यसपछि थप दुई सन्तान हर्बर्ट र पिटर भए। सफलताको भर्याङ। वारेनलाई सही तरिकाले काम गर्न तब अवसर मिल्न गयो जब बेन्जामिन ग्राहमले उनलाई आफ्नो फार्ममा जागिर लगाए। यस जागिरबाट उनले सेयर बजारको तलमाथि हुँदा फाइदा कसरी लिने भन्ने तरिका सिक्न थाले। जागिर खाएको 2 वर्षपछि उनले जागिर छोडे। बफेट पार्टनरसिप लिमिटेड फर्म खोली लगानी गर्न थाले। यस फर्मको आफ्नो कमाइबाट बफेटले आफ्नो पहिलो वर्तमान घर 31,500 डलरमा किने। यसपछि उनले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। सन् 1962मा उनी 32 वर्षको उमेरमा अमेरिकाको एक नयाँ करोडपति बनिसकेका थिए। उनको साझेदारीको नेटवर्थ 60 करोड 17 लाख डलरभन्दा पनि बढी भइसकेको थियो। यसमा 10,25,000 भन्दा पनि बढी वारेन बफेटको मात्र थियो। यसपछि उनको जिन्दगीमा आयो बर्कसायर ह्याथवे। वारेनले तुरुन्तै यस कम्पनीको सेयर किन्न सुरु गरे र सन् 1965सम्ममा यस कम्पनीको नियन्त्रण आफ्नो हातमा लिए। यसबेला उनको उमेर 35 वर्ष मात्र पुगेको थियो। बर्कसायरको सफलताले उनको कम्पनीले भर्याङ चढ्न सुरु गर्यो। यस कम्पनीमा काम गर्दै उनले सभापतिको हिसाबले चिठी लेखे जो पुरा संसारमा प्रख्यात भयो। सन् 1979मा पहिलोपल्ट वारेनको नाम धनी वर्गको सूचीमा आयो। यसरी उनलाई एकपछि अर्को सफलता हात लाग्दै गयो र उनलाई सर्वकालीन महान पुँजी प्रबन्धक स्वीकार गरे। उनले 75 वर्षको उमेरमा रिटायरमेन्ट घोषणा गरेर आफ्नो सम्पत्तिको बढी हिस्सा मेलिन्डा गेट्स फाउन्डेसनको नाम गरिदिएर सिम्पसनलाई आफ्नो उत्तराधिकारी नियुक्ति गरे। Thank you.